जयमसीह। आज 2 मे 2024 तदनुसार 20 वैशाख 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शक्तिको स्रोत। आज हामी परमेश्वरको वचन यहोशू 1:1-9 पाठ गर्नेछौँ। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि तिमीहरूको जम्मै देश। बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। दोस्रो इतिहास 15:7 लेखक यहाँ जोड दिनुहुन्छ, तर अब तिमीहरू शक्तिशाली हो र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म हुर्कँदै गर्दा मेरो बुबा आमासँग धेरै पैसा थिएन र हामी सधैँ थोरै पैसामा चल्नु पर्थ्यो। मेरो बुबा आमा दुवै बिहानै 5 बजे उठ्नुहुन्थ्यो र काममा जानुहुन्थ्यो। कहिलेकाहीँ मेरो बुबा महिनौसम्म पनि घर आउनुहुन्न थियो। सानै उमेरमा नै मलाई मेरा साना भाइहरूको हेरचाह गर्ने जिम्मेवारी दिइयो। मैले मेरा भाइहरूलाई खाजा तयार गर्न र उनीहरूलाई बसमा चढ्नको लागि सहायता गर्नु पर्थ्यो अनि त्यसपछि म आफै विद्यालय जानको लागि तयार हुनुपर्थ्यो। विद्यालयबाट आउने बित्तिकै भाइहरूको लागि खाना तयार गर्न म भान्सामा जान्थेँ, किनकि कहिलेकाहीँ मेरो बुबा आमा घरमा ढिलो आउनुहुन्थ्यो। कहिलेकाहीँ सबै काम सकाउन मलाई साह्रै थकाइ लाग्थ्यो, तर पनि केही नभनी मैले सके जति मैले मेरा बुबा आमालाई सहायता गर्ने प्रयास गर्थेँ। एक व्यस्त दिनपछि म एकदमै थकित थिएँ। मेरो बुबा आमाले सधैँ हाम्रो निम्ति बाइबल पढ्नुहुन्थ्यो र विशेष त्यस दिनको पदलाई म सम्झन्छु, तर अब तिमीहरू शक्तिशाली हो र तिमीहरूको साहस नघटोस्, किनभने तिमीहरूका कामको प्रतिफल तिमीहरूले पाउनेछौ। मैले प्रार्थना गरेर निरन्तरताको लागि परमेश्वरसँग प्रार्थना गर्दै शक्ति मागेँ। कहिलेकाहीँ हाम्रा दायित्वहरूले हामीलाई व्याकुल बनाउन सक्छ र हामी हार मान्न पनि सक्छौँ। त्यसैले हामी दृढ रहन शक्ति र साहस दिनको लागि परमेश्वर हामीसँग हुनुहुन्छ भनेर आफैलाई याद दिलाउनु ज्यादै महत्त्वपूर्ण छ। आमेन। आजको विचार, म हार मान्ने छैन, किनकि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। प्रार्थना। स्वर्गीय पिता, जब हामी कठिन समयमा हरेस खान्छौँ र हार मान्छौँ, ती दिनहरूमा हामी तपाईँसँग शक्ति माग्छौँ। तपाईँले हाम्रो जीवनको लागि राख्नुभएको आशा र भविष्यको बारेमा हामीलाई सधैँ जागृत राख्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक नेस्टर कास्टेलानोस, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय व्यवहारिक जिम्मेवारी भएका बाल बालिकाहरूको निम्ति।